एकदमै धेरै चिन्ता हुने, जतिखेर पनि चिन्ता भइरहने र के नराम्रो हुन्छ कि भन्ने चिन्ताले गर्दाखेरि एकदम गाह्रो हुने र सँगसँगै अरू लक्षणहरू जस्तै मुटु ढुकढुक हुने, छाती भारी हुने, अनि हातखुट्टा काम्ने, आफ्नो काममा ध्यान दिन नसक्ने, त्यसले गर्दाखेरि निन्द्रामा समस्या, खानपिनमा समस्याहरू आउन सक्छ। वास्तविकता यो एन्जाइटी भनेको चाहिँ कमजोरी चाहिँ होइन। अब यो न्युरो ट्रान्समिटरहरूको होइन गडबडले गर्दाखेरि, स्पेसली नर एड्रेनालिनहरूको गडबडले गर्दाखेरि चाहिँ हुने हुन्छ। अरूले वरिपरिको घर परिवारको मान्छेहरूले, आफ्नो मान्छे साथीभाइहरूले चाहिँ होइन स्ट्रङ हुनुपर्छ होइन, तिमी कमजोर भएर हो, धेरै सोच्नुहुन्न भन्ने जस्तो कुरा सम्झाउनुहुन्छ होइन। तर त्यो बिरामीले चाहिँ त्यो आफ्नो क्षमताभन्दा माथि भइसकेको हुन्छ कि त्यो कुराहरू चाहिँ आफ्नो हातभन्दा बाहिर गइसकेको हुन्छ। उहाँले थाम्न सक्नेसम्म थाम्नुहुन्छ, त्योभन्दा माथि गइसकेको हुन्छ र बिरामी प्रसव पीडामा हुनुहुन्छ त्यो बेलामा है। सो बिरामी त्यस्तो पीडा हुँदाखेरि चाहिँ अब बिरामीले आफूले नै जसरी शारीरिक रोगको उपचार हुन्छ त्यसरी नै मानसिक रोगको पनि उपचार हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब शारीरिक रोग जसरी देखिन्छ नि, अब मानसिक रोग त्यसरी नदेखिए पनि, स्पेसली हाम्रो यो डिप्रेसन एन्जाइटीहरू त्यसरी नदेखिए पनि बिरामीलाई चाहिँ एकदमै धेरै पीडा हुन्छ कि यसमा चाहिँ। अब बिरामीको त्यो लक्षणहरूले चाहिँ कतिको असर गरेको छ उहाँको जीवनशैलीलाई, त्यसपछि हामीले बिरामीलाई चाहिँ अब त्यो अनुसार चाहिँ हामीले बिरामीलाई साइकोथेरापी, फार्माकोथेरापीको बारेमा चाहिँ बुझाउँछौँ। त्यसपछि चाहिँ अब हामीले फार्माकोथेरापी चाहिन्छ भने र बिरामी विलिङ हुनुहुन्छ भने चाहिँ हामीले चलाउँछौँ मेडिसिन, र आवश्यक छ भने चलाउँछौँ औषधि। स्पेसली जेनरलाइज एन्जाइटीको बिरामीहरूलाई एकदमै मन धेरै नै डराएर हुन्छ नि, अनि त्यसपछि चाहिँ आफू हिँडिरहँदाखेरि पनि यो बाटो भाँसिन्छ जस्तो लाग्ने, आफू बसिरहेको ठाउँमा पनि यो छत खस्छ जस्तो लाग्ने, त्यस्तो अवस्थामा चाहिँ यस्तो पीडा सहनुभन्दा त बरु म मर्छु भन्ने त्यहाँसम्म पुगेपछि चाहिँ बिरामीले आत्महत्याको प्रयास गर्ने त्योसम्म पनि पुग्न सक्छ। धेरै सोच्यौ होइन, तिमी कमजोर भएर यस्तो भएको भनेर त्यसरी बिरामीलाई नै दोष लाउनुभन्दा बरु मनोपरामर्श होइन, बरु साइकाट्रिक कन्सल्टेसनको लागि चाहिँ सुझाव दिने, त्यो गर्नुभयो भने पनि उहाँहरूलाई धेरै सहज हुन्छ। अब हजुरको यो विभिन्न लक्षणहरूले गर्दाखेरि चाहिँ हजुरको निद्रा खराब भइरहेछ, हजुरको चाहिँ खानपिनलाई असर गरिरहेछ, यो कुराले चाहिँ हजुरको दैनिक जीवनचर्यामा हजुरले ध्यान दिएर चाहिँ गर्न सकिरहनु भएको छैन, पढाइमा असर गरिरहेछ, हजुरको चाहिँ काममा असर गरिरहेछ, हजुरको सम्बन्धहरूमा असर गरिरहेछ भने चाहिँ हजुरले चाहिँ साइकियाट्रिस्टलाई भेट्नुपर्ने आवश्यकता देखिन्छ। नमस्ते, म डाक्टर रोबिनका पन्त, मानसिक रोग विशेषज्ञ, हाल कार्यरत भरतपुर अस्पताल, शोभा क्लिनिक।
जस्तो अब हामी एन्जाइटीको विषयमा कुरा गर्दैछौँ।
हजुर।
एन्जाइटी भनेकै के हो?
एन्जाइटी भनेको चाहिँ चिन्ता हो है। अब चिन्ता भनेको चाहिँ हाम्रो मानव जीवनको एउटा सामान्य हिस्सा हो। अब जस्तै परीक्षाको बेलामा, कुनै अन्तर्वार्ताको बेलामा या कुनै च्यालेन्जिङ सिचुएसनमा चिन्ता हुनु भनेको चाहिँ स्वाभाविक हो। तर कुनै स्पष्ट कारण बिना चाहिँ अत्याधिक चिन्ता भइरहने, त्यो चिन्ता चाहिँ एकदम लामो समयसम्म जाने र त्यसले गर्दाखेरि आफ्नो दैनिक जीवनमा असर पर्ने, जस्तै आफ्नो पढाइमा, आफ्नो काममा, आफ्नो सम्बन्धहरूमा असर पर्ने हो भने चाहिँ त्यसलाई चाहिँ चिन्ता रोग भनेर भनिन्छ।
जस्तै सामान्य डर वा चिन्ताभन्दा एन्जाइटी डिसअर्डर चाहिँ अलि फरक हो?
अलिकति फरक हो। अब सामान्य डर भनेको चाहिँ हजुरको चाहिँ अब कुनै कारणले गर्दाखेरि आउने हुन्छ होइन। अब हजुरको यो चिन्ता भनेको चाहिँ एन्जाइटी भनेको चाहिँ कुनै कारण हुन नपर्ने र बिना कारण आउने हुन्छ जेनरली चाहिँ।
यसका चाहिँ मुख्य लक्षणहरू के कस्ता हुन्?
यसका विभिन्न लक्षणहरू हुन्छन्। अब मुख्य भनेको चाहिँ अब एकदमै केही नराम्रो भए हुन्छ कि भनेर डर लाग्ने, छटपटी हुने, एक ठाउँमा बस्न नसक्ने, मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, हात खुट्टा काम्ने, ढल्छु जस्तो हुने, अनि उतिखेर दिसा गरौँ, पिसाब गरौँ जस्तो हुने, यस्ता विभिन्न लक्षणहरू हुन्छन्।
एन्जाइटीको अब विभिन्न प्रकारहरू हुन्छ होला नि, के के हुन्छ?
हजुर, एन्जाइटीको विभिन्न प्रकारहरू छन्। अब यसमा कमन भनेको चाहिँ जेनरलाइज एन्जाइटी डिसअर्डर हो। अब अरूहरू भनेको चाहिँ स्पेसिफिक फोबिक एन्जाइटी डिसअर्डर हो, अनि त्यसपछि प्यानिक डिसअर्डर भन्ने हुन्छ है। अरू पनि विभिन्न खाले हुन्छन्, यिनीहरू चाहिँ कमन हुन्। जेनरलाइज एन्जाइटी डिसअर्डरमा चाहिँ बिरामीलाई चाहिँ एकदमै धेरै चिन्ता हुने, जतिखेर पनि चिन्ता भइरहने र के नराम्रो हुन्छ कि भन्ने चिन्ताले गर्दाखेरि एकदम गाह्रो हुने र सँगसँगै अरू लक्षणहरू जस्तै मुटु ढुकढुक हुने, छाती भारी हुने, अनि हात खुट्टा काम्ने, आफ्नो काममा ध्यान दिन नसक्ने, त्यसले गर्दाखेरि निन्द्रामा समस्या, खानपिनमा समस्याहरू आउन सक्छन्। अनि अर्को स्पेसिफिक फोबिक एन्जाइटी डिसअर्डर भनिन्छ। यो चाहिँ अब कुनै अवस्थामा जस्तै भिडभाडमा हुँदाखेरि, अग्लो ठाउँमा हुँदाखेरि हुन्छ नि, यस्तो विभिन्न अवस्थाहरूमा चाहिँ हुने हुन्छ। अर्को प्यानिक डिसअर्डर भन्ने हुन्छ। प्यानिक डिसअर्डरको लागि चाहिँ अब यो चाहिँ एक्कासी आउने हुन्छ प्यानिक डिसअर्डर चाहिँ, या कहिले कहिले कारण भएर पनि आउने हुन्छ। यसमा चाहिँ बिरामीलाई एकदमै धेरै डर लाग्ने, सँगसँगै मुटु काम्ने, सास फेर्न गाह्रो हुने, हात खुट्टा काम्ने र बिरामीलाई चाहिँ कस्तो महसुस हुन्छ भने आज मेरो अन्तिम हो, म मर्ने भएँ, या कसै कसैलाई चाहिँ हार्ट एट्याक आउला जस्तो महसुस हुने र कसै कसैलाई चाहिँ ढल्छु जस्तो महसुस हुने। यो चाहिँ जेनरली 15 देखि 30 मिनटसम्म हुन सक्ने हुन्छ। यस्तो यस्तो लक्षणहरू चाहिँ हुन्छ।
जस्तो कि यो त मनको कुरा मात्रै भएन, यसको रिफ्लेक्सन त शरीरमा पनि देखियो नि त। अनि मान्छेले चाहिँ म चाहिँ एन्जाइटीले यस्तो भएको भन्ने त मान्छेलाई थाहा नहुन सक्छ होइन, अनि शरीरमा पो केही पो समस्या भयो कि अन्त मान्छेहरू चाहिँ तपाईँकोमा आउँदाखेरि एन्जाइटीकै बिरामी कुन कुन फेजमा आइपुगिरहेको हुन्छन्, के हुन्छ तपाईँको त्यो ट्रिटमेन्ट एक्सपिरियन्स चाहिँ के हुन्छ?
हजुर। एन्जाइटी अब फेज भन्दा पनि जेनरली चाहिँ अब एन्जाइटीको बिरामीहरू चाहिँ हाम्रो फिजिसियन डक्टरकोमा चाहिँ परामर्श लिन जानुहुन्छ, किनभने बिरामीहरूलाई चाहिँ अटोनोमिक सिम्टम, यसमा चाहिँ सास फेर्न गाह्रो हुने, मुटु ढुकढुक हुने, छाती भारी हुने, हात काम्ने, यो लक्षणहरूले गर्दाखेरि चाहिँ बिरामीहरू चाहिँ फिजिसियनकोमा मेरो मुटुमा समस्या हो कि होइन, या मेरो फोक्सोमा समस्या हो कि अरू विभिन्न अङ्गहरूमा समस्या हो कि भनेर जाने हुन्छ। र हाम्रोमा चाहिँ इन जेनरल अब अवेर भएको बिरामीहरू चाहिँ आउनुहुन्छ होइन, यो रोग त मनोरोग विशेषज्ञलाई नै देखाउने हो भनेर आउनुहुन्छ। अनि कतिजना चाहिँ बिरामीहरू चाहिँ फिजिसियन डक्टरकोबाट रिफर भएर या अन्य विभागबाट चाहिँ रिफर भएर आउनुहुन्छ।
जस्तो एन्जाइटी भयो अथवा मानसिक रूपमा केही समस्या भयो भने एकदमै मान्छे आफ्नो इच्छा शक्ति नै, मेरो इच्छा शक्ति नै कम भयो भनेर बसिरहेको हुन्छ, तर खासमा वास्तविकता चाहिँ के हो?
वास्तविकता यो एन्जाइटी भनेको चाहिँ कमजोरी चाहिँ होइन है। अब एन्जाइटी भनेको चाहिँ अब हजुरको चाहिँ अब यो न्युरो ट्रान्समिटरहरूको होइन गडबडले गर्दाखेरि, स्पेसली नर एड्रेनालिनहरूको गडबडले गर्दाखेरि चाहिँ हुने हुन्छ। अरू पनि विभिन्न त्यसरी न्युरो ट्रान्समिटरहरू छन्, तिनीहरूको गडबडले गर्दाखेरि हुने हुन्छ। अब यसमा चाहिँ अब जेनरली चाहिँ बिरामी कमजोर भएर या बिरामी चाहिँ धेरै सोचेर होइन हुने भनेको चाहिँ होइन।
जस्तो एन्जाइटी चाहिँ के कारणले चाहिँ मान्छेलाई भइरहेको हुन्छ खासमा? भन्न त अब बाहिरी कारण त भयो, तर भित्र चाहिँ के कुरा त्यस्तो क्रिएट हुन्छ कि उसलाई त्यस्तो खालका समस्याहरू चाहिँ देखिरहेको हुन्छ?
अब एन्जाइटीको चाहिँ अब विभिन्न कारण, अब कारण भन्दा पनि अब त्यो विभिन्न हुन्छ त्यसको चाहिँ है। अब हजुरको चाहिँ एउटा त जेनेटिक हुन्छ, इफ आफ्नो परिवारमा चाहिँ कसैलाई एन्जाइटी या अरू कुनै मानसिक रोग छ भने उहाँलाई एन्जाइटी हुन सक्ने अलि बढी सम्भावना हुन्छ। कुनै घटनाहरू घटेको छ होइन, एकदमै पीडादायी घटनाहरू घटेको छ जसले चाहिँ बिरामीलाई चाहिँ एकदम धेरै असर परेको छ मानसिक रूपमा भने पनि एन्जाइटी हुनसक्छ। कोही बिरामीहरूको चाहिँ अलि बचपनमा चाहिँ अलि केही ट्रमाहरू भएको थियो या केही हुन्छ नि मानसिक या शारीरिक पीडाहरू भोग्नु परेको थियो भने उहाँहरूलाई पनि हुनसक्छ। अब अरू कारणहरू भन्दाखेरि चाहिँ अब यो अहिलेको हाम्रो छ नि अहिलेको आजभोलि देखिएको प्रतिस्पर्धाले गर्दाखेरि, बेरोजगारीले गर्दाखेरि होइन, अनि हामीले कम्पेरिजन गरिन्छ त्यो कुराले गर्दाखेरि, अनि अत्याधिक सोसियल मिडियाको युजले गर्दाखेरि, सोसियल मिडियामा अब हामीले देखिन्छ। अब अरू विभिन्न मिडियाहरूमा, डिजिटल प्लेटफर्ममा देखिने त्यो घटनाहरू विभिन्न हुन्छ नि, जसले गर्दाखेरि अलिकति मानसिक पीडा हुने जस्तो घटनाहरू, त्यो घटनाहरू हेरेपछि पनि र विभिन्न अब लागु पदार्थ तथा मदिरापानको सेवनहरूले गर्दाखेरि पनि आउने हुन्छ।
सो नेपालमा एन्जाइटीको अवस्था चाहिँ कस्तो छ? कुन समूह अथवा यो लिङ्गको आधारमा पनि को चाहिँ बढी प्रभावित छ, के देख्नुहुन्छ हजुरले चाहिँ?
अब नेपालमा चाहिँ यो हाम्रो 2021को, 2020-21को मेन्टल हेल्थ सर्वे अनुसार चाहिँ नेपालमा चाहिँ यो एन्जाइटी डिसअर्डरको प्रिभ्यालेन्स चाहिँ 3% अडल्टहरूमा देखिएको छ र अलि बच्चादेखि लिएर एडोलेसेन्स बच्चाहरूमा चाहिँ 2.9% भनेर देखिएको छ। र यसमा अलिक बढी प्रभावित हुने भनेको चाहिँ महिला र पुरुषमा चाहिँ महिला देखिएको छ।
किन चाहिँ महिलाहरू, के कारणले महिलाहरू अलिक बढी प्रभावित?
अब महिलाहरूको चाहिँ अलि हजुरको यो रिप्रोडक्टिभ हुन्छ नि, धेरै फ्याक्टरहरूले गर्दाखेरि प्रेग्नेन्सी हुन्छ, पोस्टपार्टम हुन्छ है, अनि हर्मोनको कारणहरूले गर्दाखेरि, अनि अलि जिम्मेवारीहरू अलिकति बढी हुने, आफ्नो घरको जिम्मेवारी, सामाजिक जिम्मेवारी बढी, यसको कारणले पनि बढी देख्ने हो। तर यसरी नै बढी देखेको भनेर चाहिँ पुष्टि चाहिँ भएको छैन।
अलिकति त्यो अब जस्तो एन्जाइटी डिसअर्डरको चाहिँ एकदमै भयो भने, धेरै भयो भने चाहिँ मान्छेलाई आत्महत्याको सोचसम्म पनि पुऱ्याउन सक्छ?
पुर्याउन सक्छ एकदमै धेरै, स्पेसली जेनरलाइज एन्जाइटीको बिरामीहरूलाई एकदमै मन धेरै नै डराएर हुन्छ नि, अनि त्यसपछि चाहिँ आफू हिँडिरहँदाखेरि पनि यो बाटो भाँसिन्छ जस्तो लाग्ने, आफू बसिरहेको ठाउँमा पनि यो छत खस्छ जस्तो लाग्ने, त्यस्तो अवस्थामा चाहिँ यस्तो पीडा सहनुभन्दा त बरु म मर्छु भन्ने त्यहाँसम्म पुगेपछि चाहिँ बिरामीले आत्महत्याको प्रयास गर्ने त्योसम्म पनि पुग्न सक्छ।
त्यस्तो यो एन्जाइटी भइरहेको बेलामा चाहिँ कुन बेला चाहिँ डक्टरलाई भेट्ने अथवा काउन्सिलरकोमा जाने?
अब हजुरको यो विभिन्न लक्षणहरूले गर्दाखेरि चाहिँ हजुरको निद्रा खराब भइरहेछ, हजुरको चाहिँ खानपिनलाई असर गरिरहेछ, यो कुराले चाहिँ हजुरको दैनिक जीवनचर्यामा हजुरले ध्यान दिएर चाहिँ गर्न सकिरहनु भएको छैन, पढाइमा असर गरिरहेछ, हजुरको चाहिँ काममा असर गरिरहेछ, हजुरको सम्बन्धहरूमा असर गरिरहेछ भने चाहिँ हजुरले चाहिँ साइकियाट्रिस्टलाई भेट्नुपर्ने आवश्यकता देखिन्छ।
यो मानसिक रूपमा अलिक गाह्रो अवस्थामा गुज्रिरहेको अवस्थामा परिवार अथवा आफ्नो पार्टनरहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
एकदमै ठुलो भूमिका रहन्छ उहाँहरूको, होइन, किनभने उहाँहरू भनेको चाहिँ बिरामीको चाहिँ बिरामीसँग धेरै टाइम हुने व्यक्तिहरू हुनुहुन्छ, होइन। उहाँहरूले चाहिँ बिरामीलाई पीडा भइरहेको बेलामा चाहिँ बिरामीको कुरा सुनिदिने है, एक्टिभ लिसनिङ भनिन्छ है, त्यो कुराहरू गर्ने। अनि बिरामीलाई चाहिँ हुन्छ नि अब धेरै सोच्यौ होइन, तिमी कमजोर भएर यस्तो भएको भनेर त्यसरी बिरामीलाई नै दोष लाउनुभन्दा बरु मनोपरामर्श होइन, बरु साइकियाट्रिक कन्सल्टेसनको लागि चाहिँ सुझाव दिने, त्यो गर्नुभयो भने पनि उहाँहरूलाई धेरै सहज हुन्छ।
जस्तो नेपालमा उपचारको पहुँच कस्तो छ? बिरामीहरू क्लिनिकसम्म मलाई एन्जाइटी भयो होइन, मलाई गाह्रो भयो, म मानसिक रूपमा थाकेँ यस्तो भनेर आउने बिरामीको अवस्था के छ, कस्तो?
अब बिरामीहरूको चाहिँ अब इन जेनरल हाम्रोमा आइसकेपछि चाहिँ बिरामीको चाहिँ हामीले फर्स्टमा एसेसमेन्ट गर्छौँ। त्यसमा चाहिँ हाम्रो हिस्ट्री टेकिङ हुन्छ, मेन्टल स्टेटस एक्जामिनेसन हुन्छ र बिरामीको चाहिँ त्यो अनुसार डायग्नोसिस हुन्छ र आवश्यक परेको खण्डमा अरू जाँचहरू, सामान्य जाँचहरूको जाँचहरू पनि पठाइन्छ। हामीले चाहिँ अब जेनरली चाहिँ हाम्रो एन्जाइटीको बिरामीहरूलाई अब कम्प्लिट ब्लड काउन्टहरू पठाउने, सुगरको जाँचहरू पठाउने, थाइरोइड को जाँचहरू पठाउने हुन्छ। किनभने अब यो त्यो कुराहरूमा समस्या देख्यो भने पनि एन्जाइटीको लक्षणहरू चाहिँ हुने हुन्छ, सम्बन्धित हुन्छ। थाइरोइड डिसअर्डर भएको बिरामीलाई चाहिँ एन्जाइटी डिसअर्डर हुन सक्ने सम्भावना अलिक बढी हुन्छ है। त्यही भएर हामीले त्यो जाँचहरू पठाउने हुन्छ र त्यसपछि चाहिँ अब बिरामीलाई चाहिँ अब बिरामीको त्यो लक्षणहरूले चाहिँ कतिको असर गरेको छ उहाँको जीवनशैलीलाई, त्यसपछि हामीले बिरामीलाई चाहिँ अब त्यो अनुसार चाहिँ हामीले बिरामीलाई साइकोथेरापी, थेरापीको बारेमा चाहिँ बुझाउँछौँ। त्यसपछि चाहिँ अब हामीले फार्माकोथेरापी चाहिन्छ भने र बिरामी विलिङ हुनुहुन्छ भने चाहिँ हामीले चलाउँछौँ मेडिसिन र आवश्यक छ भने चलाउँछौँ औषधि। अनि सँगसँगै हामीले साइकोथेरापीमा चाहिँ हजुरको चाहिँ अब बिरामीलाई हामीले बिहेभियर थेरापीहरू जुनभित्र चाहिँ रिल्याक्सेसन टेक्निकहरू पर्छ है, त्यसमा डिप ब्रिथिङहरू भन्ने हुन्छ, ग्राउन्डिङ टेक्निकहरू पर्छ, यो कुराहरू सिकाउँछौँ, कोपिङ स्किल्सहरू सिकाउँछौँ, इमोसन रेगुलेसनहरू, अब कुनै तनावहरू भएको बेलामा चाहिँ कसरी सम्हाल्ने आफ्नो भावनाहरूलाई भन्ने कुराहरू सिकाउँछौँ। र अझै गहिराइमा चाहिँ साइकोथेरापीमा कग्निटिभ बिहेभियर थेरापीहरूको बारेमा पनि सुझाव दिन्छौँ कुनै कुनै बिरामीलाई चाहिएको खण्डमा।
एन्जाइटी पनि पूर्ण रूपमा निको हुने अवस्था रहन्छ कि रहँदैन?
रहन्छ। अब यो अवस्था कस्तो अवस्थामा आउनु भएको छ बिरामी, अब भर्खरै सुरु भएको छ लक्षण त्यति जटिल हुन भएको छैन भने हामीले सर्ट टर्म ट्रिटमेन्ट गर्छौँ। कुनै बिरामीलाई चाहिँ अब केही दिन औषधि चलाएर पनि लक्षण मात्रै हो भने ठिक हुन्छ। कुनै बिरामीको चाहिँ डिसअर्डर लेभलमा पुगिसकेको छ भने चाहिँ 6 महिना जस्तो या 1 वर्ष जस्तो चलाउनु पर्ने हुनसक्छ र पुरै ठिक भएको 3-4 महिनापछि हामी घटाउन थाल्छौँ औषधि अनि बिस्तारै बन्द गर्छौँ। सो जेनरली औषधि चाहिँ लाइफ टाइम जाने भन्ने हुँदैन। इफ हजुरहरू चाहिँ अलिकति सुरु भएको अवस्थामै हजुरहरू आइपुग्नु भयो भने चाहिँ यसको सही पहिचान गरेर औषधि हामीले छोटो समय राखेर पनि ठिक हुनसक्छ।
नेपालमा त यो मानसिक समस्यालाई भूतप्रेत लाग्यो भन्ने धामी झाँक्रीकोमा जाने, त्यसपछि अब भएन भनेपछि बल्ल डक्टरकोमा पुग्ने जस्तो देखिन्छ।
हजुर।
कस्तो छ उपचारको पहुँच र त्यो धामी झाँक्रीकोमा पुगेर अनि डक्टरकोमा पुग्दाखेरि अलिकति लेट पनि भइसकेको हुन्छ होइन, त्यसले चाहिँ उपचारमा कस्तो प्रभाव असर परिरहेको हुन्छ?
यसले यो उपचारमा धेरै नै प्रभाव गरेको हुन्छ है। अब किनभने यसरी चाहिँ उहाँहरूले विभिन्न ठाउँबाट चाहिँ उहाँहरूको हुन्छ नि विचारहरू कलेक्ट गर्दाखेरि चाहिँ अलिकति ढिलो भइसकेको हुन्छ र बिरामीको रोग पनि कडा हुन गएको हुन्छ। सो यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रो हुने, सुरुमा अलिकति ठिक बनाउन गाह्रो हुने हुन्छ, तर ठिकै नहुने भन्ने चाहिँ हुँदैन, ठिक हुन्छ, अलिकति समय चाहिँ लाग्छ अनि औषधि पनि अलिकति लामो समय जाने चाहिँ हुन्छ यस्तो अवस्थामा चाहिँ।
जस्तो अब शरीरमा केही घाउ खत केही भयो भने होइन, केही गाह्रो भयो भने त तुरुन्त हस्पिटल जाने, औषधि किन्ने, खाने भन्ने हुन्छ। मनको चाहिँ धेरै सप्रेस्ड गर्ने हुन्छ कि त्यो लास्टै भयो भने बल्ल पुग्ने भन्ने हुन्छ होइन।
हजुर।
खासमा मन तपाईँको एज अ डक्टर चाहिँ मानसिक बिरामीहरू चाहिँ डक्टरकोमा नि पुग्नुपर्छ भन्ने कन्सेप्ट कतिको डेभलप भइरहेछ, के छ?
पहिलाको भन्दा त अहिलेको सिनारियो धेरै नै परिवर्तन भएको छ। अहिले चाहिँ मान्छेहरू चाहिँ अब यस्तो लक्षण हुँदाखेरि चाहिँ यो त हामीले मानसिक रोग विशेषज्ञलाई देखाउनुपर्छ, सुरुको अवस्थामा गयो भने चाहिँ अब हुन्छ नि अब औषधि छोटो समय खाए पनि ठिक हुन्छ भन्ने छ होइन। जेनरली यङ एजको बिरामीहरू चाहिँ एकदम अगाडि नै रोग सुरु हुँदाखेरि नै आउनुहुन्छ, पहिलाको भन्दा धेरै फरक भएको छ है। तर यो दुर्गमतिर हुनुभएको बिरामीहरू हुन्छ नि, अनि अब कति कुराहरू उहाँहरूलाई अलिकति डक्टरकोमा पुग्न पनि गाह्रो हुने बिरामीहरूलाई चाहिँ अब त्यो विभिन्न कारणले गर्दाखेरि आउन गाह्रो भएर होला होइन, उहाँहरूको रोग चाहिँ जटिल अवस्थामा पुगेपछि मात्रै आउनुहुन्छ। अवेरनेसको कमीले नै भनौँ न, अवेरनेसको कमी अरू विभिन्न फ्याक्टरहरूले गर्दाखेरि हुनसक्छ, अलिक जटिल अवस्थामा पुगेपछि नै आउनुहुन्छ उहाँहरू चाहिँ। अब शारीरिक रोग जसरी देखिन्छ नि, अब मानसिक रोग त्यसरी नदेखिए पनि, स्पेसली हाम्रो यो डिप्रेसन एन्जाइटीहरू त्यसरी नदेखिए पनि बिरामीलाई चाहिँ एकदमै धेरै पीडा हुन्छ क्या यसमा चाहिँ। तर अब हामीले वरिपरिको घर परिवारको मान्छेहरूले, आफ्नो मान्छे साथीभाइहरूले चाहिँ होइन स्ट्रङ हुनुपर्छ होइन, तिमी कमजोर भएर हो, धेरै सोच्नुहुन्न भन्ने जस्तो कुरा सम्झाउनुहुन्छ होइन। तर त्यो बिरामीले चाहिँ त्यो आफ्नो क्षमताभन्दा माथि भइसकेको हुन्छ कि त्यो कुराहरू चाहिँ आफ्नो हातभन्दा बाहिर गइसकेको हुन्छ, उहाँले थाम्न सक्नेसम्म थाम्नुहुन्छ, त्योभन्दा माथि गइसकेको हुन्छ र बिरामी प्रसव पीडामा हुनुहुन्छ त्यो बेलामा है। सो बिरामी त्यस्तो पीडा हुँदाखेरि चाहिँ अब बिरामीले आफूले नै जसरी शारीरिक रोगको उपचार हुन्छ त्यसरी नै मानसिक रोगको पनि उपचार हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। जसरी हामी शारीरिक रूपमा स्वस्थ हुन महत्त्वपूर्ण छ, त्यति नै हामी मानसिक रूपमा पनि स्वस्थ हुन एकदमै महत्त्वपूर्ण छ र यसको उपचार हुन्छ है। हजुर छिटो आउनुभयो भने चाहिँ हजुरको औषधि थोरै समयलाई चल्ने होइन, औषधि लामो समय नजाने, थोरै औषधिले पनि हुने हुन्छ।
त्यस्तो धेरै मान्छेहरू चाहिँ औषधिको नाम सुन्ने बित्तिकै डराउँछन् होइन? यो एन्जाइटीको उपचार सधैँभरि औषधिबाट मात्रै गर्नुपर्छ कि के हुन्छ?
अब यसको अवस्था हेरेर हुन्छ, कस्तो छ, अब यसले उहाँलाई कतिको असर गरेको छ, उहाँको दैनिक जीवनस्तरमा, उहाँको पढाइमा, काममा, सम्बन्धहरूमा कतिको असर गरेको छ होइन भनेर त्यो कुराहरू अनुसार चाहिँ हामीले चाहिँ अब बिरामीलाई साइकोथेरापी मात्रै दिने हो कि हामीले अब कि त बिरामीलाई साइकोथेरापी सँगसँगै औषधि चलाउने हो कि, त्यो रोगको जटिलता अनुसार हुन्छ। र कहिले कहिले बिरामीहरूले आफैले पनि होइन म औषधि खाँदिनँ, मलाई चाहिँ के अरे काउन्सिलिङ थेरापीहरू गरिदिनु भनेर भन्नुहुन्छ। इफ बिरामी औषधि खान चाहिँ not willing त्यस्तो अवस्थामा पनि हामीले चाहिँ साइकोथेरापीबाट पनि बिरामीलाई चाहिँ उपचार दिन सक्छौँ।
जस्तो यो व्यवस्थापनको पाटोहरूमा चाहिँ मान्छेले आफ्नो सेल्फ केयर, सो हेरचाहका कुराहरू पनि हुन्छन् नि, त्यसले पनि कति फरक पर्छ होला यसको विषयमा चाहिँ?
हजुर हजुर
के के कुराहरू चाहिँ मान्छेले दैनिक जीवनयापनमा ती कुराहरू गर्यो भने चाहिँ यो एन्जाइटीलाई पनि कम गर्न सकिन्छ है भन्ने चाहिँ के के कुराहरू छ?
हजुर। अब मुख्य कुराहरू चाहिँ हजुरको चाहिँ दैनिक चाहिँ व्यायामहरू गर्ने, अनि निन्द्रा चाहिँ पर्याप्त हुने, कम्तीमा पनि 7 देखि 8 घन्टा चाहिँ निन्द्रा हुनुपर्छ, खानपिनहरूमा ध्यान दिने, अनि मादक पदार्थ, लागु पदार्थहरू चाहिँ सकेसम्म सेवन नगर्ने, अत्याधिक सोसियल मिडियाको युज त्यसलाई चाहिँ अलि घटाउने, अनि डरलाग्दो घटनाहरू हुन्छ नि, त्यस्तो घटनाहरू चाहिँ अब हजुरको सोसियल मिडियामा आइरहेको छ भने सकेसम्म चाहिँ त्यसलाई चाहिँ हजुर अलरेडी डराइरहनु भएको छ भने त्यसलाई चाहिँ अभोइड गर्ने है, अनि सोसियलाइज गर्ने, मान्छेहरूसँग घुलमिल हुने, आफूलाई के कुरामा चित्त बुझिरहेको छैन, के कुराले सताइरहेछ, अनि सेयर गर्ने, त्यो कुराहरू गऱ्यो भने पनि धेरै सहज हुन्छ।
अहिले अब समसामयिक नेपालमा चाहिँ मानसिक स्वास्थ्यको कुरा पनि उठिरहेको छ। अहिले पछिल्लो समय आत्मदाहको घटनाहरू, यो हप्ता मात्रै अघि मैले समाचार हेर्दै 3 जनाले चाहिँ आफ्नो शरीरमा पेट्रोल खनाएर बित्नुभयो। कहीँ न कहीँ यो कुरा चाहिँ मानसिक स्वास्थ्यसँग जोडिएको छ होइन?
हजुर।
सामाजिक आर्थिक यी कुराहरू त राजनीतिक बाटोसँगै मान्छेको नितान्त मनसँग जोडिएको विषय छ। हजुरले चाहिँ यसलाई कसरी हेर्नु भएको छ मानसिक स्वास्थ्य? त्यो चाहिँ त्यो बाहिरी पाटोहरू त बिस्तारै ठिक गर्न सकिन्छ नि त होइन? अनि त्यसलाई कसरी हेर्नु भएको अथवा तपाईँको त्यसमा विचार, राय, सन्देश के छ?
अब यस्तो हुन्छ, अब कुनै न कुनै मानसिक तनाव भएर त्यो अवस्थासम्म पुग्ने हुन्छ होइन। अब अहिलेको हजुरको चाहिँ सिनारियोमा चाहिँ कम्पिटेटिभ जीवनशैली अनि बेरोजगारी, आर्थिक चाहिँ भार है, अनि त्यसपछि चाहिँ अब मादक पदार्थ तथा विभिन्न लागु औषधिहरूको चाहिँ दुर्व्यसन, त्यो कुराहरू, पारिवारिक तनावहरू, अनि आफ्नो पार्टनर बिच भइरहेको तनावहरू, आफ्नो पढाइको तनावहरू, अनि भविष्य चाहिँ अनिश्चित, कतिजना अब यङ्स्टरहरूको भविष्य अनिश्चित, विभिन्न कारणले गर्दाखेरि चाहिँ हजुरको चाहिँ मानसिक तनाव भएर होइन मानसिक रोग हुने अवस्थासम्म चाहिँ पुग्ने हुन्छ। मानसिक रोगमा चाहिँ एन्जाइटी, डिप्रेसन होइन, यस्ता विभिन्न मानसिक रोगहरूसम्म चाहिँ पुग्ने हुन्छ। सो यो अवस्थासम्म पुगेर चाहिँ यसको सही पहिचान होइन, सही उपचार चाहिँ नभएको खण्डमा चाहिँ हजुरको सुसाइड एटेम्पसम्म चाहिँ पुग्ने, त्यहाँसम्म एटेम्पसम्म पुगेर अनि सुसाइड कम्प्लिटेड हुनेसम्म चाहिँ पुग्ने हुन्छ। र यसको चाहिँ अब बिरामी आफै अवेर हुनुहुन्छ भने एकदम राम्रो भयो होइन। बिरामी चाहिँ अब साइकाट्रिक सिम्टमको बारेमा अवेर हुनुहुन्न भने उहाँको वरिपरि भएको मान्छेहरूले चाहिँ उहाँको कुराहरू सुनिदिने होइन, अनि उहाँलाई चाहिँ साइकाट्रिक कन्सल्टेसनको लागि लिएर जाने भने चाहिँ एकदमै हेल्पफुल हुन्छ।
जस्तो कि नेपालमा पनि अब एउटा सरकारी तौरबाट सरोकारवाला निकायहरू हुन्छ नि, योहरूको फ्रस्ट्रेसन त हाई छ नि त, त्यो अनुसारको सम्बोधनसँगै मानसिक स्वास्थ्यको अवेरनेस पनि कार्यक्रमहरू पनि गर्न कतिको जरुरी देख्नुहुन्छ?
हजुर हजुर, एकदमै महत्त्वपूर्ण छ यो कुरा गर्न चाहिँ। अब हाम्रो विभिन्न संस्थाहरू छ, एनजिओ आइएनजिओहरूले गरिरहनु भएको छ होइन, तर यो चाहिँ नेसनल लेभलबाटै हुन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। स्पेसली चाहिँ अब तनाव त मानव जीवनको त एउटा सामान्य हिस्सा हो होइन। अब तनाव व्यवस्थापनको लागि के गर्ने होइन, अब हामीले चाहिँ अब इमोसन रेगुलेसनको कुराहरू हुन्छ, कोपिङ स्किल्सहरूको कुरा हुन्छ, रिल्याक्सेसन टेक्निकको कुराहरू हुन्छ। तनाव हुँदाहुँदै अब त्यो जटिल भएर चाहिँ दैनिक जीवनमा असर गर्न थालेपछि के गर्ने, कहाँ जाने होइन भन्ने त्यो कुराहरूको बारेमा अवेर गर्न सकियो भने पनि बिरामीहरूलाई चाहिँ धेरै फाइदा हुन्छ र जो चाहिँ यसरी विभिन्न मानसिक तनावबाट चाहिँ गुज्रिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदम लाभदायक हुन्छ।
जस्तो त्यो कति क्षणहरू त क्षणिक हुन्छ नि त, त्यो आवेशमा आएर होइन गर्दाखेरि त्यो आत्महत्यासम्म, आत्मदाहसम्म पुग्छ। त त्यो अवस्था पनि पार भएर जान्छ भन्ने कुरा चाहिँ हामीले सधैँ माइन्डमा राख्नुपर्छ के हुन्छ
हो, त्यो कुरा चाहिँ राख्नुपर्छ। अब हामीले चाहिँ जेनरली हाम्रोमा बिरामी आइसकेपछि आत्महत्याको विचार आएर आउनु भएको छ भने चाहिँ हामीले बिरामीलाई त्यही अनुसार चाहिँ मनोपरामर्श दिइन्छ होइन, काउन्सिलिङ गरिन्छ, कसरी त्यो हजुरले त्यो विचारहरूलाई चाहिँ केही समयको लागि चाहिँ हुन्छ नि होल्ड गर्ने, कोसँग कुरा गर्ने, के कुरा गर्ने, कसलाई चाहिँ हजुरले कोसँग चाहिँ हजुरले सहयोग माग्ने, कहाँ जाने हजुर सहयोगको लागि भन्ने कुराहरू चाहिँ सबै कुराहरू बताउँछौँ।
खास कोसँग चाहिँ सहयोग माग्नुपर्छ यस्तो विषयमा चाहिँ?
यस्तो हुन्छ, अब बिरामी चाहिँ आफ्नो नजिकमा जो हुनुहुन्छ, वरिपरि जो हुनुहुन्छ उहाँसँग चाहिँ उहाँले आत्महत्याको विचार आइरहेको कुराहरू बताउनु भयो भने उहाँले चाहिँ तुरुन्त हस्पिटल लिएर जाने या हुन्छ नि काउन्सिलरकोमा लिएर जाने गर्न सक्नुहुन्छ। यदि वरिपरि कोही पनि हुनुहुन्न, बिरामी एक्लै हुनुहुन्छ भने बिरामीले सुसाइड हटलाइन नम्बर 1166मा फोन गर्न सक्नुहुन्छ या बिरामी आफै पनि तत्काल इमर्जेन्सी आउन सक्नुहुन्छ।
अब अन्तिममा चाहिँ हजुरको सन्देश चाहिँ अब मानसिक स्वास्थ्यको बारेमा चाहिँ डराएर बसेका नेपालीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जसरी शारीरिक स्वास्थ्य महत्त्वपूर्ण हुन्छ त्यसरी नै मानसिक स्वास्थ्य पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। हामी शारीरिक रूपमा मात्रै स्वस्थ भएर हुँदैन, मानसिक रूपमा पनि स्वस्थ हुन अत्यन्तै महत्त्वपूर्ण छ। त्यही भएर चाहिँ कुनै पनि मानसिक तनावहरू भयो भने र अघि भनेका लक्षणहरू भयो भने हजुरले चाहिँ मनोपरामर्श या साइकेट्रिक कन्सल्टेसन लिन चाहिँ नडराउनु। मानसिक रोग भनेको चाहिँ अब विभिन्न खाले मानसिक रोग हुन्छ, त्यसमा हेरेर हुन्छ अब कस्तो औषध चलाउने, के चलाउने, कति समयलाई चलाउने, उपचारको विधिहरू विभिन्न हुन्छ। त्यही भएर चाहिँ आउनुहोस्, छिटै नै उपचार गर्नुभयो भने चाहिँ हजुरको चाहिँ उपचार छिटो नै निको हुन्छ।